अधिवेशन ढिलाइ या चाँडो भन्ने कुरो भन्दा पनि अधिवेशनको जो मिति छ त्यो नजिकिँदैछ।
हजुर, मिति छ, नजिकै छ।
अब पुस 26 को लागि निर्णय हुँदै गर्दाखेरि 2 महिना 3 महिना अगाडि निर्णय गर्न पाएको हुन्थ्यो भने
हजुर, हुन्थ्यो।
अलि सजिलोसँग हुन्थ्यो। त्यसैले अब समय कम रह्यो, 16 दिन बाँकी छ। 16 दिनमा क्रियाशीलको काम अलिकति सकिने क्रममा छ, त्यो सकिसकेर अनि 6-7 वटा तहको गर्नु छ।
हजुर हजुर
त्यस कारणले गर्दै गर्दा अहिले हामीले चाहिँ प्रस्ताव गरेका छौँ, महामन्त्रीहरूले सभापति समेत बसेको बेला, कार्यवाहक सभापति हामी महामन्त्रीहरू बसेको बेला पनि हामीले के भनेका छौँ भने अहिले 7 प्रदेशको निर्वाचन छैन हैन, प्रदेश सरकारको, त्यसकारण प्रदेश अधिवेशन गरे नगर्दा पनि फरक पर्दैन।
हजुर, छैन, फरक पर्दैन,
पालिका, स्थानीय पालिकाको चुनाव पनि छैन, त्यसकारण त्यो पालिकाको नेतृत्व पनि त्यही राख्दै गर्दा, 7 प्रदेशको त्यही राख्दै गर्दा फरक पर्दैन।
छैन। हजुर, फरक पर्दैन।
त्यसकारण क्रियाशील सकेपछि वडाको अधिवेशन गरौँ।
हजुर
वडाको अधिवेशन गरेपछि क्षेत्रीय प्रतिनिधि आउनुहुन्छ, त्यो क्षेत्रीय प्रतिनिधि साथीहरूले सहभागी भएर क्षेत्रीय अधिवेशन 165वटा गरौँ।
हजुर
त्यो क्षेत्रीय अधिवेशन गरिसकेपछि त्यहाँबाट छानिएको महाधिवेशन प्रतिनिधिहरूबाट केन्द्रीय महाधिवेशन गरौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो प्रस्तावमा पनि छलफल भइरहेछ।
हजुर
त्यो प्रस्ताव नै अहिलेको लागि उत्तम विकल्प हो, किनभने महाधिवेशन गरेरै महाधिवेशन मार्फतबाट नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ एउटा अठोट अभियान सङ्कल्प लिएर जानु छ। त्यसकारण महाधिवेशन गरेर जाँदै गर्दा काङ्ग्रेसको राष्ट्रव्यापी रूपमा नयाँ मनोबल बढ्छ, काङ्ग्रेसका प्रतिको नयाँ भरोसा बढ्छ।
हजुर
प्रश्न महाधिवेशनबाट को आउने भन्ने मात्रै होइन, प्रश्न महाधिवेशनबाट देशलाई काङ्ग्रेसले के सन्देश दिने, नयाँ विश्वास जागृत कसरी गराउने भन्ने हो।
हजुर,
त्यो दिशामा हाम्रो प्रयास छलफलहरू भइरहेको। फागुन 21 को निर्वाचन वातावरण बनाउने कर्तव्य सरकारको हो।
ठ्याक्कै भन्नुपर्दा
सबै राजनीतिक दलहरूको सहभागिता संलग्नता हुनुपर्छ। तपाईहरुले सम्झिनुभयो भने तपाईहरुले नै छाप्नु भएको समाचार, नक्खुबाट अस्तिको आन्दोलनको बेलामा भागेको एउटा कैदीले ठमेलमा साथी मारेको सुन्नु पनि हैन, एउटा अर्को जेलबाट भागेको मान्छेले काभ्रेमा श्रीमती मारेको सुन्नु पनि भने सरकारले पनि त्यो सुन्यो होला नि। भन्नुको मतलब जेलबाट भागेका कैदीहरू फिर्ता गराउनतिर लाग्नु पर्यो, सक्नु पर्यो। हतियार जो फिर्ता भएका छन्, हतियार जो गएका छन्, बाहिर गएका छन्, त्यसलाई फिर्ता ल्याउनु पर्यो।
भन्नाले
चुनावको लागि अनुकूल वातावरण बनाउने कर्तव्य सरकारको, दलहरूले चुनावको वातावरण साथ पनि दिने हो। तर फागुन 21मा चुनावको वातावरण बनाउन सकिने अवस्था भएन भने सबैले सर्वपक्षीय समझदारी गरेर यही सरकारले नै वैशाखतर्फ निर्वाचन लिएर जाँदै गर्दा यो सरकारलाई साथ दिएर जाने मनोविज्ञान बनाउनुपर्छ।
84 सुन्छ।
यद्यपि तपाईँको 84 त कसरी 83 वटा साल बिचमा फेरि सिँगै गायब गरिदियो भने त मार्छ नि त हौ।
हजुर
त्यस कारणले गर्दै गर्दा निर्वाचनको लागि वातावरण राम्रो बन्दा फागुन 21मा चुनाव होइन भने फागुन 21 को चुनाव वैशाखमा सार्दैमा पहाड खस्दैन, आकाश खस्दैन। त्यो सारेर जाने प्रक्रियामा जाँदै गर्दा मधेसको 19 गतेको होली पनि सकिन्छ। हिमालमा हिउँमा प्रचार गर्न नसकिरहेको ठाउँमा त्यहाँ पनि अनुकूल वातावरण बन्छ हैन।
हजुर,
कैदीहरू फिर्ता ल्याउने कुरो, हतियार फिर्ता ल्याउने कुरो बन्छ। नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक दल निर्वाचनमा आउँछु भनेर घोषणा गरिसकेको छैन, उसलाई पनि त्यसबीचमा ल्याउने अवस्था बन्छ। नागरिक पङ्क्तिमा हर्षोल्लासको बीचबाट बन्न सक्छ। त्यसकारण फागुनभन्दा वैशाख राम्रो हो। वातावरण भने फागुनमा गरौँ, बनाउन सकिएन भने वैशाखमा गरौँ। मैले त खुलेआमै प्रस्ताव गरेको छु। उहाँले त्यस्तो भन्नुभयो भने मलाई लाग्दैन, किनभने बैठकमा उहाँले अहिले भर्खरै चाहिँ अनलाइनमा छापिएको कुरालाई हेरेर भन्दै गर्दाखेरि उहाँले के शीर्षक राख्नुभयो उहाँहरूले आफ्नो ठाउँमा छ, तर मैले पार्टीले गर्ने संस्थागत निर्णय नै पार्टीको प्रवक्ताले बोल्ने हो, त्यही बमोजिममै बोलेको छु भनेर उहाँले भन्नुभएको छ। त्यसकारण मैले उहाँले बोलेको भन्ने कुरालाई यति मात्रै सोच्दा के हो भने पार्टीको संस्थागत निर्णय जे हुन्छ त्यो हामी सबैले संस्थागत निर्णय बमोजिममै जान्छौँ, त्यो निर्णयमै अहिले हामी छौँ। यद्यपि हामी कहाँ विभिन्न खाले छलफलहरू भइरहेछ, उम्मेदवार हुनलाई इच्छुक साथीहरू समानुपातिकमा साथीहरू धेरै आइरहनु भएको छ होइन।
हजुर,
यो बेलामा पनि काङ्ग्रेस पार्टीको अहिले भर्खरमा झापाबाट अहिले भर्खर आएको होइन, जिल्लामा हिजो जाँदै गर्दा बुक विमोचन कार्यक्रम, साथीहरूसँग भेटघाट भेला छलफल हुँदै गर्दा उत्साह ऊर्जा देखिएको छ होइन।
ए
त्यो ऊर्जाको बिचमा फेरि मैले सँगैमा के पनि भनेको छु भन्दा, खास गरी तपाईँहरू मार्फत पनि भन्न चाहन्छु, झापा 1मा मैले गएको वर्ष पुसको 21 गते धुलाबारीको मेरो निर्वाचन क्षेत्रको मेचीनगरको धुलाबारीको अतिथि सदनमा बोल्दै गर्दा मैले के भनेको थिएँ भने विश्वप्रकाश शर्मा 70मा पनि विश्वप्रकाश, 74मा पनि विश्वप्रकाश दुईचोटि हारेको, 79मा सबैको साथले जितेको, तीनचोटि भइसक्यो।
हजुर,
अब चौथोचोटि पनि मै लड्नुपर्छ भन्ने छैन। को लड्न चाहने हो साथीहरू, मुद्दा मामिला विकास निर्माण दुःख सुख नागरिक बिचमा पुग्नुहोस् है तपाईँहरू सबै भनेर मैले भनेको थिएँ।
छैन।
र अहिले भर्खरै पनि सर्वसम्मत सिफारिस गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। तर एउटा मान्छे चाहिँ सांसद भएपछि अथवा अलिकति बलियो पोजिसनमा पुगेपछि उसले त्यो क्षेत्र लिएपछि जिते पनि उसको, हारे पनि उसको, बाँचुन्जेलसम्म उसको भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गलत छ भनेर मैले चाहिँ 1 2 3 4 भन्ने सिस्टमकै प्रस्ताव गरेको थिएँ।
गलत छ।
एकपटक राष्ट्रपति, दुईपटक प्रधानमन्त्री भने जस्तै सांसद पनि एउटा मान्छे सधैँ लडिरहनुहुन्न, पालो दिनुपर्छ अरूलाई भनेर।
अहिले हजुरको
यसपालि झापा एकका लागि मैले त्यसैले के भनेको छु भने अरू साथीहरू को उम्मेदवार बन्न चाहनुहुन्छ, इच्छुक साथीहरू अगाडि आउनुहोस्, म उम्मेदवार बन्दिनँ, तपाईँहरूलाई सघाउँछु, साथ दिन्छु भनेर भनेको आएको छु।
शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ कि हुन्न यसपालि?
होइन, अहिले नेपाली कांग्रेस पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ।
खड्का हुनुहुन्छ।
हामी अहिले चाहिँ कार्यवाहकै नेतृत्वमा महाधिवेशनमा जाने क्रममा छौँ। अब यसो छ, यसबारेमा म बैठकमा बसिरहेको हुँदाखेरि बाहिरी समाचार सबै मसँग जानकारीमा हुन्छन् भन्ने हुन्न। कहीँ पनि कुनै पनि प्रकारको गतिविधि कोहीबाट भइरहेको छ भने त्यसले मूलत लोकतान्त्रिक पद्धतिभित्रको कुरालाई नै बल पुग्ने गरी गर्नुभएको होला, गर्नुहुन्छ भन्ने कुरा सबैले गर्नुपर्छ भन्ने अपेक्षा गर्छु। अब होइन, उहाँहरूको यसो भनौँ न, यसो गरौँ न, मैले बताइसकेँ त, म पार्टीको बैठकमा बसेको छु, बाहिर कहाँ कहाँ के के छलफलहरू भएको छन् सबै छलफलहरूको मैले सूचना नराखिकन अनि त्यो ठिक गर्दैछन् कि बेठिक गर्दैछन् कि भित्र के भइरहेछ भन्ने बाहिर नआइकन कहाँ को को बसेका छन् त्यसरी बोल्नु मैले हुँदैन।
उहाँहरूको प्रमुख मुद्दा भनेको, प्रमुख विषय भनेको पुराना राजनीतिक दलहरू चाहिँ
हस्, अहिले
हस्, धन्यवाद। हस्।
विस्थापित गर्नुपर्छ भन्ने छ।
हस्, धन्यवाद है त।